विश्वमा बोलीचालीका लागि हजारौं भाषाहरू छन्, तर उत्तरी टर्की स्थित कृष्णसागर क्षेत्र नजिकै रहेको कुस्को गाउँका मानिसहरू सिठीबाट कुराकानी गर्ने गर्दछन्। मुखले सिठी बजाएर बोलिने यो अनौठो भाषालाई बर्ड ल्याङ्ग्वेज अर्थात् चरी भाषा भनिन्छ। गाउँलेहरू एक आपसमा सिठी बजाएर कुराकानी गर्छन्। आखिर एउटै खाले सिठी बजाउँदा कसले के भन्यो होला भन्ने कसरी थाहा पाउने भन्ने प्रश्न उठ्न सक्छ। हेरौँ यो चरी भाषामा कसरी कुरा गर्छन् त गाउँका मानिसहरू। अझ रोचक कुरा त के छ भने गाउँलेहरूले यहाँ सिठी विभिन्न तरिकाले बजाउने गर्छन्। तिनै सिठी बजाउने तरिका अनुसार उनीहरूले एक अर्कालाई के भन्न खोजेको हो भन्ने बुझ्छन्। त्यहाँका बालबालिकाले स्कुलमा पनि सिठी बजाएर नै पढ्ने गर्दछन्। साथै मानिसको नाम पनि सिठीबाटै राखिएको छ। मानिसको नामका लागि अलग अलग तरिकाले सिठी बजाइन्छ। धेरै पहिलेदेखि गाउँमा यही सिठी भाषा प्रचलनमा रहेको छ। 10,000 भन्दा धेरै गाउँलेहरूको भाषा यही छ। युनेस्कोले यो भाषालाई अमूर्त सांस्कृतिक सम्पदाको रूपमा सूचीकृत गरेको छ।